नमस्ते, लोकसेवा सहयोगी युट्युब च्यानल हेरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई स्वागत छ। विशेष गरेर लोकसेवा आयोगको तयार गरेर बस्नुहुने तपाईहरुको लागि केही समय अघिदेखि मैले विभिन्न विषयलाई भिडियो मार्फत प्रस्तुत गर्दै आइरहेकी छु। त्यसै क्रममा आज 15औं योजनाको बारेमा केही महत्त्वपूर्ण विषय लिएर आएकी छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यस लोकसेवा सहयोगी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनका लागि अनुरोध गर्छु र भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना कमेन्ट राखिदिनका लागि पनि अनुरोध गर्छु। र आउनुहोस् आजको विषयवस्तुतर्फ लागौं। 15औं आवधिक योजनाको बारेमा केही विषय राख्न गइरहेको छु। नेपालको विकासलाई व्यवस्थित, उपलब्धिमूलक, नतिजामूलक बनाउनका लागि विक्रम सम्वत 2013 सालदेखि आवधिक योजना सुरु भई हाल 15औं आवधिक योजनाको संघारमा हामी छौँ र यो 15औं आवधिक योजनाको आधारपत्र निर्माण भइसकेको छ। आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2080-81 सम्मको 5 वर्षे अवधिको यस 15औं आवधिक योजनाको लक्ष्य, उद्देश्य, यसका रणनीतिहरू के के छन् यसको बारेमा आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। विकासको लागि दीर्घकालीन सोचका आवश्यकतालाई ध्यानमा राखी विक्रम सम्वत 2100 सम्ममा नेपाललाई समुन्नत मुलुकको स्तरमा पुर्याउने लक्ष्य राख्दै यस योजनाको तर्जुमा गरिएको छ। यसको लागि विक्रम सम्वत 2079 सम्ममा नेपाललाई अति कम विकसितबाट विकसशील राष्ट्रमा स्तर उन्नति गर्दै विक्रम सम्वत 2087 सम्ममा दिगो विकासको लक्ष्य हासिल गरी देशलाई मध्यम आय भएको मुलुकको दाँजोमा पुर्याउनु पर्ने अवस्था रहेको छ र यही पृष्ठभूमिमा यस 15औं आवधिक योजनाको तर्जुमा भएको छ। र आउनुहोस् यस 15औं आवधिक योजनाको दीर्घकालीन सोच के रहेको छ। यसको दीर्घकालीन सोच समृद्ध नेपाल, सुखी नेपाली र यस अन्तर्गत समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, सम्मानित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक बनाउने यस 15औं आवधिक योजनाको दीर्घकालीन सोच रहेको छ। र यस योजनाको राष्ट्रिय लक्ष्य के रहेको छ भन्दा यसको राष्ट्रिय लक्ष्य समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवन सहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तर उन्नति हुने आधार तयार गर्ने यसको लक्ष्य रहेको छ। यस 15औं आवधिक योजनाको दीर्घकालीन लक्ष्य समृद्धि र सुख भनेर यसरी बुँदामा राखिएको छ। समृद्धि अन्तर्गत सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय। यसलाई तपाईले सम्झनका लागि समाउ भन्ने सूत्र लगाएर पनि सम्झन सक्नुहुन्छ। दीर्घकालीन राष्ट्रिय लक्ष्यको समृद्धिलाई समाउ, समृद्धिलाई समाउ। सबाट सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, माबाट मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उबाट उच्च र दिगो उत्पादन तथा उत्पादकत्व र अर्को उबाट उच्च र समतामूलक राष्ट्रिय आय। दीर्घकालीन राष्ट्रिय लक्ष्यको 2 नम्बरमा रहेको छ सुख र त्यस सुखलाई अचिभ गर्नका लागि के के गर्न सकिन्छ भन्ने बुँदालाई मैले यसरी राखेको छु। परिष्कृत र मर्यादित जीवन, सुरक्षित र सभ्य न्यायपूर्ण समाज, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। सुखलाई यसरी बुँदामा राखिएको छ। र यस आवधिक योजनाको रणनीतिहरू 5वटा रहेको छ। यस रणनीतिलाई यस प्रकार प्रस्तुत गरिन्छ। 1 नम्बरमा तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने।
तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चित गर्ने, आन्तरिक र अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पूर्ण, दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने भनी यस योजनाको 5वटा दीर्घकालीन रणनीतिहरू रहेका छन्। यसलाई तपाईले छोटो पनि छ र सम्झन सक्ने गरी, लेख्न सक्ने गरी तयार गर्नुहोला, तयार गर्न सकिन्छ। अर्को रहेको छ विशेष गरेर यो आवधिक योजनामा सुख र समृद्धिका कुराहरू बढी छन्, किनभने ब्याकग्राउन्डमा मैले अघि भनिहालेँ सन् 2021 सम्म राष्ट्रलाई चाहिँ उच्च आय भएको मुलुकको स्तरमा पुर्याउने यस योजनाको चाहिँ लक्ष्य रहेको छ। त्यस अन्तर्गत हामीले समृद्धि हासिल गर्नु छ। समृद्धिको लागि के के हुन सक्छ त गन्तव्य भनेर यसरी बुँदामा राखिएको छ, जुन मैले माथि पनि प्रस्तुत गरिसकेको छु। त्यही बुँदाको भित्री सब टपिक सहित यहाँ रहेको छ, जस्तो सुलभ, आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता। यस अन्तर्गत सर्वसुलभ, सुरक्षित र आधुनिक यातायात प्रणालीको विकास गर्ने, पूर्वाधारमा पहुँच तथा आबद्धता तयार गर्ने। दुईमा मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग। यस अन्तर्गत स्वस्थ र लामो आयु भएको नेपाली, गुणस्तरीय रोजगारमूलक र जीवनोपयोगी शिक्षा प्राप्त नागरिक, उत्पादनशील र मर्यादित रोजगारी। 3 नम्बरमा उच्च र दिगो उत्पादन तथा उत्पादकत्व। यस अन्तर्गत वन्यजन्तु, औद्योगिक र पर्यटन क्षेत्रको अर्थतन्त्रमा योगदान, स्वच्छ ऊर्जाको उत्पादन तथा उपभोग, व्यापार सन्तुलन, राष्ट्रिय तथा क्षेत्रगत उत्पादकत्व। 4 नम्बरमा रहेको छ उच्च र समतामूलक राष्ट्रिय आय। यस अन्तर्गत उच्च आय वा औद्योगिक स्तरको आय। अर्को गरिबीको अन्त्य, अर्को राष्ट्रिय आम्दानीमा तल्लो 40% जनसङ्ख्याको हिस्सा र अर्को रहेको छ सुखको गन्तव्य भनेर। सुखको गन्तव्यमा भएका बुँदाहरू मैले माथि प्रस्तुत गरिसकेको छु। यसको तल भित्री सब टपिक सहित फेरि यहाँ प्रस्तुत गरिएको छ, जस्तो सुखको गन्तव्यमा एकमा परिष्कृत र मर्यादित जीवन, त्यस अन्तर्गत नागरिक स्वस्थता तथा सन्तुष्टि, सुविधा सम्पन्न तथा सुरक्षित आवास, सामाजिक गतिशीलता, भौतिक तथा आधुनिक सम्पत्तिमाथि समतामूलक पहुँच वा स्वामित्व। 2 नम्बरमा सुरक्षित र सभ्य एवं न्यायपूर्ण समाज, त्यस अन्तर्गत विभेद र हिंसा अपराध मुक्त समाज, सामाजिक सांस्कृतिक विविधता प्रवर्धन तथा संरक्षण, सामाजिक सुरक्षा तथा संरक्षण। 3 नम्बरमा स्वस्थ र सन्तुलित पर्यावरण, त्यस अन्तर्गत प्रदूषण मुक्त र स्वच्छ वातावरण, जैविक विविधता संरक्षण र पर्यावरण सन्तुलन, जलवायु परिवर्तन, उत्पादनशील समाज र अर्थतन्त्र। 4मा रहेको छ सुशासन। सुशासन अन्तर्गत के हुन्छ भन्दा कानुनी शासन, सार्वजनिक सदाचार, पारदर्शिता र जवाफदेहिता। 5मा सबल लोकतन्त्र, यस अन्तर्गत सुदृढ सङ्घीय शासन प्रणाली, शान्ति र स्थिरता, स्वच्छ, स्वतन्त्र र कम खर्चिलो निर्वाचन, मौलिक हकको प्रत्याभूति, नागरिक सहभागिता। 6 नम्बरमा राष्ट्रिय एकता र सुरक्षा र सम्मान, यसमा नेपालीत्वको उच्च भावना, उच्च सामाजिक सद्भाव, मानव तथा अन्य सुरक्षा, आवश्यक वस्तु तथा सेवामा आत्मनिर्भरता। यसरी सुख र समृद्धिको गन्तव्य अन्तर्गत बुँदाहरू राखिएका छन्। र अर्को चाहिँ महत्त्वपूर्ण यसको टपिक भनेको रणनीतिहरू रहेको छ। यसका रणनीतिहरू यस प्रकार रहेको छ। दीर्घकालीन रणनीतिहरू, यो दीर्घकालीन रणनीतिहरू 8वटा रहेको छ। यसलाई क्रमशः बुँदागत रूपमा हेर्दै जाउँ। 1 नम्बरमा तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चित गर्ने, आन्तरिक र अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पूर्ण, दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने। 6मा गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने। प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलताको विकास गर्ने। र 8 नम्बरमा रहेको छ सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकताको सम्वर्धन गर्ने भनेर 8वटा रणनीतिहरू रहेको छ। आजको यस भिडियोमा हामीले 15औं आवधिक योजनाको दीर्घकालीन रणनीतिको बारेमा छलफल गर्यौं। त्यसैगरी सुखको गन्तव्य अन्तर्गतका बुँदाहरू, त्यसैगरी समृद्धिको गन्तव्य अन्तर्गतका बुँदाहरू, त्यसैगरी दीर्घकालीन रणनीतिका विषय, त्यसैगरी सुख र समृद्धि चाहिँ यस योजनाको दीर्घकालीन राष्ट्रिय लक्ष्य रहेको छ। त्यस अन्तर्गत सुख र समृद्धि प्राप्त हुँदा के के हुन सक्छ भन्ने कुरालाई बुँदामा राखिएको छ र त्यही विषयको हामीले छलफल गर्यौं। त्यसपछि हामीले राष्ट्रिय लक्ष्य र दीर्घकालीन सोचको बारेमा हामीले छलफल गर्यौं। यो लोकसेवा, विशेष गरेर लोकसेवा तयार गर्नेले मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु, नेपालको संविधान, योजना, विभिन्न निकायले निकालेको प्रतिवेदनहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यो संविधान र आवधिक योजना त यसको मन्त्र नै हो। त्यसमा हामीले बजेट र सरकारको नीति तथा कार्यक्रम पनि उत्तिकै हेर्नुपर्ने हुन्छ र धेरैलाई अन्यलता हुन सक्छ आवधिक योजना पढ्दा कसरी पढ्ने, के के पढ्ने भन्ने। यदि तपाईँ आवधिक योजना अथवा योजनाको विषयमा अध्ययन गर्दा अलमलमा हुनुहुन्छ भने तपाईँले सबभन्दा पहिला अहिले मैले यहाँ भिडियोमा प्रस्तुत गरे जस्तै कुनै पनि योजनाको लक्ष्य, त्यसको दीर्घकालीन सोच, त्यसको रणनीतिहरू, त्यसको दीर्घकालीन रणनीतिहरू, त्यसपछि त्यसका विषयगत क्षेत्र अन्तर्गत रहेका विषयहरू हेर्नुहोला। त्योभन्दा अगाडि प्रमुख रूपमा यी कुरा हेरेर त्यसपछि विषयगत रूपमा अगाडि बढ्नुभयो भने तपाईँको अध्ययनलाई थप व्यवस्थित र सहज हुन्छ भन्ने मलाई लाग्छ। आगामी दिनमा यस योजना सम्बन्धी विभिन्न विषयहरू भिडियो मार्फत प्रस्तुत गर्ने नै छु। यस भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद र अन्तिममा पुनः सब्सक्राइबको लागि अनुरोध गर्छु र भिडियोमा भएका कुरालाई कमेन्ट गरिदिनु हुनका लागि पनि अनुरोध गर्छु र मन परेमा लाइक र सेयरको पनि अपेक्षा गर्दै पुनः अर्को भिडियो लिएर आउने नै छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।